दैलेख जिल्लाको भैरवी गाउँपालिका 3 मा श्री जगत्रा कृषि तथा पशुपालन सहकारी संस्था र कृषि विकास कार्यालय दैलेखको सहकार्यमा किसानहरूले व्यावसायिक तरकारी खेतीलाई आम्दानीको मुख्य स्रोत बनाएका छन्। टनेल प्रविधिको प्रयोगपछि यहाँका किसानहरूको जीवनस्तरमा सुधार आएको छ। कृषि विकास कार्यालयको सहयोगमा 50 भन्दा बढी पक्की र 30 भन्दा बढी कच्ची टनेल निर्माण भएका छन्। किसानहरूले उत्पादित तरकारी कर्णाली प्रदेशको राजधानी सुर्खेतसम्म बिक्री गर्दै आएका छन्। अनुदान कार्यक्रमले किसानलाई आत्मनिर्भर बनाउनुका साथै गाउँमै रोजगारी सिर्जना गर्न महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ।
तपाईँ एक्लै भए पनि एक लटमा 25-30 हजार आम्दानी गर्ने गर्नुभएको छ।
गरिया छौँ। अलिअलि खर्च गर्दा अलिअलि काहीँ यताउता आफ्नो यस्तो यस्तो अब बिमा सिमा भर्ने यता 2-4 हजार समूह समूह भर्ने बनाउँछौँ त्यस्तै।
केटाकेटी पढाउने, लुगा लत्ता सबै यसैबाट चल्छ।
त्यही यसैबाटै।
केही वर्ष अघिसम्म रोजगारीको अभावमा भारत जान बाध्य भएका किसानहरू अहिले गाउँमै व्यावसायिक तरकारी खेती गर्दै आत्मनिर्भर बन्न थालेका छन्। रोजगारीका अवसर बढेसँगै भारत जाने क्रम घटेको स्थानीय बताउँछन्। भैरवी 3 का लालबहादुर थापा पहिले भारतमा काम गर्थे। शारीरिक रूपमा अशक्त भएपछि उनले 5 वर्षदेखि तरकारी खेती सुरु गरे। हाल उनले खेतीकै आम्दानीबाट 30 लाख भन्दा बढी खर्चेर घर निर्माण गर्नुका साथै ऋण समेत तिरेका छन्।
हामी गरिब मान्छे होइन, अनि एउटा घर बनाएँ सर मैले। अब त्यो ऋण यो व्यवसायबाटै अब त्यसको अलि घटाउने कुरा भइरहेछ, यहीबाटै घटाउँछु।
यो व्यवसायबाटै? ए, घर कति जति लगानी गर्नुभयो घरमा?
घरमा मेरो त्यही 30-40 लाख जति मेरो खर्च भएको छ।
ए, त्यसमा केही ऋण छ? आधा यो व्यवसायबाटै तिर्दै हुनुहुन्छ?
आधा व्यवसायबाट घटाइरहेको छु, ऋण छ बाँकी 25-30 हजार रुपियाँ।
जगत्रा कृषि तथा पशुपालन सहकारी संस्था लिमिटेडले किसानलाई सङ्गठित गरी व्यावसायिक तरकारी खेतीमा जोड दिएको छ। कृषि विकास कार्यालय दैलेखसँगको सहकार्यमा बिउ, मलखाद, सिँचाइ र बजार पहुँचमा सहयोग हुँदै आएको छ। 2073 सालमा स्थापना भएको सहकारीले रोड करिडोर कार्यक्रम अन्तर्गत हरेक वर्ष किसानलाई टनेल सहयोग गर्दै आएको छ।
कृषिबाट हाम्रो यो प्लास्टिक टनेलहरू भयो, सिँचाइ कुलाहरू भयो, अनि पोखरीहरू भयो। अहिले अलि सिँचाइको यो हाम्रो यो पोखरा टोलमा सिँचाइको कमी भएको हुनाले अब हामीले यो पोखरी चाहिँ माग गरिरहेछौँ। मिनी टेलरहरू पनि हामीले यहाँ प्राप्त गरेका छौँ। अनि पङ्खाहरू भयो, गहुँ केलाउने, धान केलाउने पङ्खाहरू पनि पाइरहेछौँ। किला काँटाहरू, यस्ता मिनी टेलरहरू हामीले कृषि विकास कार्यालयको आर्थिक सहयोगमा मिलिरहेछ र सहजीकरण चाहिँ यो चकत्रा कृषि सहकारीले गरिरहेछ र आर्थिक चाहिँ अब 50% अनुदान अब अहिले देशको चाहिँ ऊ अनुसार मापदण्ड अनुसार गरिरहेछ।
कृषि विकास कार्यालय दैलेखका अनुसार आर्थिक वर्ष 2080-81मा 5 लाख, 2081-82मा 3 लाख र 2082-83मा 3 लाख गरी 11 लाख बराबरको टनेलमा अनुदान सहयोग गरेको छ। यसका अतिरिक्त खाद्य तत्त्व व्यवस्थापनका लागि प्राङ्गारिक मल, विषादीका साथै औजार उपकरण कार्यक्रम सहयोग गरेको कार्यालयको भनाइ छ।
हामीसँग स्रोत र साधन एकदम न्यूनतम भएको कारणले गर्दा उहाँहरूले माग गरे बमोजिमको हामीले अन्य सामग्रीहरू दिन सकेका छैनौँ। त्यसको अलावा पक्की टनेल सँगसँगै हामीले उहाँहरूलाई अन्य केही चिजहरू पनि सपोर्ट र सहयोग गरेका छौँ। जस्तै गरेर औजार उपकरण खनजोतको लागि मिनी टिलरहरू उपलब्ध गराएका छौँ। यो तरकारी उत्पादनमा तरकारीलाई अझ राम्रो बनाउनको लागि चाहिँ प्राङ्गारिक मलहरूलाई चाहिँ हामीले खरिद गरेर उहाँहरूलाई दिने गरेका छौँ। रोग किरा लागेको खण्डमा विषादीहरू चाहिँ उपलब्ध गराउने गरेका छौँ। यसरी हाम्रो सहयोग र उहाँहरूको मेहनतले गर्दा अहिले व्यवसायतिर उन्मुख हुनुभएको छ र त्यहाँबाट आर्थिक आम्दानी गर्न चाहिँ अगाडि बढ्नुभएको छ, जसले आगामी दिनमा अझ उहाँहरू चाहिँ व्यावसायिक बन्नुहुन्छ र आर्थिक आम्दानी गर्नुहुन्छ भन्ने चाहिँ हामीले सोचेका छौँ।
कृषि विकास कार्यालयले सहकारी मार्फत 3 वर्षदेखि रोड करिडोर कार्यक्रम सञ्चालन गर्दै किसानलाई व्यावसायिक खेतीतर्फ उन्मुख बनाएको छ। पहिले घरायसी प्रयोजनमै सीमित किसानहरू अहिले टनेल प्रविधिबाट बेमौसमी तरकारी उत्पादन गरी वर्षभरि बजारमा बिक्री गर्न थालेका छन्। यसले उनीहरूको आम्दानीमा उल्लेख्य वृद्धि गरेको छ। न्युज 24 टेलिभिजनका लागि दैलेखबाट टिभी जर्नलिस्ट एमराज कटुवालको रिपोर्ट।